हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला है त। अहिले चाहिँ हामी फिलहाल अलगढा जाँदैछु म, ब्याङ्कमा अलिकति काम छ, अन्त कालिम्पोङ पनि जानु है। अन्त ब्याङ्कको काम सकेर चाहिँ हामी कालिम्पोङ जानुपर्छ हो। कालिम्पोङमा गएरै देखाउने छु हो। सो भिडियोहरू चाहिँ हेर्दै गर्नु होला।
अहिले चाहिँ साथीहरू हामी अलगढा पुगेर पनि यहाँनिर ब्याङ्कमा गइसकिसकेको छौँ है। अन्त ग्रुपको चाहिँ हाम्रो ब्याङ्कमा काम थियो नि त आज, त्यही भएर चाहिँ ब्याङ्क गएको हामी। अन्त यहाँनिर फर्महरू एक दुईवटा फिलअप गर्नु थियो, त्यही गर्दैछौँ। अन्त ब्याङ्कबाट निक्लेर चाहिँ अहिले हामी कालिम्पोङ जानुको लागि चाहिँ यहाँनिर गाडीमा बसिरहेको छौँ सबैजना हो, चारैजना। अनि गाडी चाहिँ भरेको थिएन, हामी चारजना मात्रै थियो हो। अन्त यहाँ बसिरहेको छौँ। अन्त आज तपाईँहरूलाई यहाँनिर अलगढाको वेदर देखाउँदैछु है। यहाँनिर चाहिँ पुरा झन्डा लगाइरहेको थियो अस्ति, छैन रहेछ अहिले चाहिँ हो।
नयाँको त फ्ल्याग निकालेको पो रहेछ है चोकको।
त्यस्तो छ अलगढामै पुरा गरम, कालिम्पोङमा झन् कति गरम होला। अन्त अहिले चाहिँ हामी बसिरहेको छौँ, गाडी भरेको थिएन साथीहरू, गफसफ गर्दै बसिरहेको छौँ होइन।
पाइनएप्पल
अन्त बल्ल बल्ल अहिले चाहिँ गाडी भरेर चाहिँ हामी गयौँ। कस्तो बेसी गरम कि। अन्त अहिले गाडी स्टार्ट भएपछि चाहिँ हावा मजाले आउँदै थियो होइन। अन्त हामी चाहिँ जाँदैछौँ कालिम्पोङतर्फ।
हेर्नु अर्कै कलरको हेर्नु नि यहाँनिर। अहिले चाहिँ हामी कालिम्पोङ पनि आइपुग्यो। यता हेर त स्नेहा, मेरो अलिकति भिडियो बनाउ न। उँभो जाँदै गरेको ल।
डाइनिङ टेबल मात्रै 1250।
कालिम्पोङ आइपुगिसक्यो अहिले हामी सिके चौकीमा जाँदैछौँ।
कहाँ छ कहाँ छ?
कहाँ सोध्नु नाना माथि? अब चाहिँ हामी हस्पिटल गएको हो, बिमारी हेर्नु। सुन्दै होला?
हाँसेको क्या हाँसो त निस्क्यो गर्दै।
अहिले चाहिँ हामी हस्पिटल गएको नि त हो, बिमारी हेर्नु कोकु र भाउजूलाई हेर्नु जाँदैछौँ।
गाडी चाहिँ तल माइक्रोबायोलोजी लिएर पढ्दैछ सुरुमा।
अब यहाँनिर फ्रुट्सहरू किन्नुपर्छ। कसरी निक्ल्यो अरे आमा? आमा कसरी निक्ल्यो अरे?
गरेर हाँसेको निस्किरहेको छ अरे क्या त्यहाँ।
झन्डै।
यो कसरी हो भाइ? 230 रुपियाँ। अलिक कम्ती हुँदैन? हँ?
हामीले चाहिँ फ्रुट्सहरू पनि किन्यो हो। अब निक्लेको अब के खोजेको अब?
भैया कता गयो यहाँ?
ऊ बहिनी रहेछ हौ,
केरा कसरी हो?
आउनु ल। ओइ यसले चाहिँ हामीलाई लाँदैछ हो। यसलाई चाहिँ यो बिमारी अरे, यसलाई एडमिट गरिराखेर यसलाई फ्रुट्स दिनु गएको भनौँ नहुने है। है हस्पिटल जाने चाहिँ हामी चारजना छौँ है।
गाउँले सब उठेर आएको है।
गाउँले सब उठेर आएको अरे यहाँनिर, नानाले भनेको यता
गाउँले सब छ नि त, अब माथि छ, कसै फर्क्यो
हो नि हो।
चप्पल चिप्लेर यहाँनिर।
हामी चाहिँ हस्पिटल पनि आइपुग्यौँ हो। अब भित्र छिर्ने दिन्छ कि दिँदैन है अब भित्र छिर्नु। स्नेहा, माइजूलाई भेटेर कस्तो भयो? बातमा पनि त पाएन है। अहिले चाहिँ हामी नानालाई पर्खिरहेको छौँ, नाना गइरहेको छ। नाना त मजाले अन्त बात मार्नु थाल्यो त। ओइ के भयो के भयो, कसो गरे अरे स्नेहा? भन न, भन न छिटो, मलाई पुरा हाँस उठ्यो।
म के पुरा थाकेको छु किन अस्ति त्यो झलैदेखि नै म
सर्ट गर्नुभएको होला। मैले चाहिँ फोन अन गरेकै थिइनँ रहेछ कि साथीहरू। अब चाहिँ हामी निक्लेको भन्दैछ, हामी चाहिँ कोकु र भाउजूलाई हेरेर पनि अब निक्लेको होइन। कोकु चाहिँ बिचरा सुतिरहनु भएको रहेछ, भाउजूसँग त गफै गर्नु पाएन हो, भिजिटिङ टाइम होइन नि त्यति बेला। अलिकति बस्नु आँट्यो, 4 बजीदेखि चाहिँ है, 4 बजीदेखि हो नि त। अन्त हामी चाहिँ जबरजस्ती घुसेर आएको नि त। अन्त स्नेहा, मैले कसो गरेँ अरे? मलाई निकाल त स्नेहा, डल्लो यहाँ।
अहिले चाहिँ डेङ्गु एकदमै बढिरहेको छ होइन साथीहरू। सो यहाँ डेङ्गुको लेखिरहेको छ, खाली भाँडा बर्तन पानी भर्यो भने यहाँ डेङ्गुको मच्छर जन्मन सक्छ। सो त्यही भएर चाहिँ यसरी मैला कुचेला यस्तोहरू खाली बर्तनहरूतिर यस्तो राख्नु हुँदैन। अहिले डेङ्गुले गर्दा है ज्वरोहरू पुरा आउँदैछ मान्छेहरूलाई होइन। स्नेहा
यो हाफ प्यान्ट कसरी हो?
स्नेहा गर्न हेर यहाँ चाहिँ यहाँनिर हाटघरभित्र यसरी पसिरहेको छौँ हामी चाहिँ लुगा दोकानतिर हो। थाकेर हत्तु भइसक्यो, थाकेर हत्तु भइसक्यो। मैले चाहिँ यहाँनिर ब्याग पनि साटेर बोकिरहेको छु भान्जीसँग हो गलेर।
कसरी हो गोटा?
मिठो भयो चटपटे पिरो तल मिठो भयो।
स्पाइसी।
अब चाहिँ हामी कालिम्पोङमा कामसाम सकेर पनि अब घर फर्किन आँटेको। अघिकै गाडीमा आएर अघिकै गाडीमा जान आँटेको फेरि है, अघिकै गाडीमा आएको है, यही गाडीमा आएको है। म आज पुरा उल्टा उल्टा बोल्दैछु।
म छक्कै पर्दैछु आज यसको बोली सुनेर अघिदेखि।
त्यही त अघि मैले चाहिँ झन् खाली टोके जन्माएर त्यसमा चाहिँ के अरे डेङ्गु जन्मिन्छ भन्नु।
Motor stand.
Motor स्ट्यान्डमा छौँ हो।
एकछिन गएर आउनु न भोलि जानु त।
छ्या हो चाहिँ कहाँ तल पुग्नुपर्छ हौ सानो।
अन्त
म लिएर आइछु।
होस् अनि गाडी भरिहाल्छ।
मेरो ग्याङहरू चाहिँ आज यता छ।